दिदीले मार्छ, चुप लगाएर बिस्तारै जानुपर्छ। अहिले धानहरू पनि हेर्नु पर्यो भनेर ठिकै रहेछ। हिजो सबै खोलाएर के भौँ भनेको त अब के भन्नु, आफू एक्लो मान्छे, नानीहरूले खानासाना दिएर स्कुल सिस्कुल पठायो, आफू पनि खायो, एकछिन बसौँ भनेर गरे त निन्द्रा लागेछ, बसेकै होइन, सुतेछ। अहिले 2 बजिसक्यो, भए पनि मार्छ दिदीले। अर्को बिहेमा भने चाहिँ भइरहेको हिजो आज घरि पानी पर्ने, घरि घाम लाग्ने, घरि के हुने। अघि भर्खर कस्तो राम्रो दामी भएर चाहिँ अहिले फेरि यतापट्टि कालो भइसक्यो। दिदीले दाइको भैँसी ओइ गोरु बच्चाहरू दिदी घर जानु लाग्दा अब यता खेतको आली आली हिँडेर जानु लाग्छु म चाहिँ। उतापट्टि रोडै रोड जाँदा नि हुन्थ्यो हुन चाहिँ, म चाहिँ यतापट्टि धानहरू पनि हेर्नु पऱ्यो भनेर ठिकै रहेछ। हिजो सबै खोलाएर के भौँ भनेको त केही नै भएको छैन रहेछ। आलि साली हिजो भत्किसकेको थियो, मैले हिजो बेलुका नै टालिसकेको थिएँ, आज चाहिँ मैले देखाइनँ। काँडै काँडा रहेछ, जङ्गलै जङ्गल भइरहेको रहेछ। काँडै काँडै, यो लजाउने काँडा भन्छ हामीले चाहिँ, कहिले चाहिँ बुहारी काँडा पनि भन्दो रहेछ। यताबाट जानु पर्यो दिदी घरमा, दिदी घर जानु पऱ्यो भनेर हिँडेको मान्छे यतिखेर दिदीले बिहानै आइज नानी, मेरो काम छ अलिकति, हामी दुईजना भएर छिटो छिटो सकाएर सकाउनु पऱ्यो भन्नुभएको थियो। अब के भन्नु, आफू एक्लो मान्छे, नानीहरूले खानासाना दिएर स्कुल सिस्कुल पठायो, आफू पनि खायो, एकछिन बसौँ भनेर गरे त निन्द्रा लागेछ, बसेकै होइन, सुतेछ। अहिले 2 बजिसक्यो, भए पनि मार्छ दिदीले। दिदी अब मार्ने भयो भनेर एकछिन काम त सकिसक्यो होला, भए पनि एकछिन मुख हेर्न जानु, मुख देखाउनु पऱ्यो दिदीको छेउमा गएर भनेर हिँडेको छु म चाहिँ। मार्छ अहिले दिदीले, किन आउनु भनेको, यतिखेर काम सकेर आएको भन्नुहुन्छ होला। यस के गल्ती छ आफ्नो, चुप लगाएर बस्ने। म चाहिँ हिँड्दैछु क्या, उतापट्टिबाट त्यो जाँदा नि हुन्थ्यो, म चाहिँ यतापट्टि यस्तो यतापट्टि नि पाखातिर नि बाटो छ नि त, त्यही भएर म चाहिँ यताबाट जाने भनेर गरेको दिदी घरमा। घाम चर्क्यो, भरे बिरामी भएर चाहिँ आकाश आज हिजो त पर्ने गरी पानी परेको थियो बिहानदेखि बेलुकासम्म। आज पनि पानी त बिहानभरि पानी परेको थियो, अहिले चाहिँ बेलुका पानी परेन। दिउँसो चाहिँ घाम टन्डलपुर घाम छ। हेर्नु न, म घामले चर्केको, म घामले डढ्ने भयो। अब म चाहिँ एकछिन अब 5-10 मिनट लाग्छ दिदी घर पुग्नलाई, एक्लै हिँड्दा साथीहरू। उफ मरे मरे मरे, घाम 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 पानी घाम पानी भएर हिजो आज के भएको, घाम पानी घाम पानी घाम पानी घाम पानी स्यालको बिहेमा भनेर चाहिँ भइरहेको थियो हिजो आज। घरि पानी पर्ने, घरि घाम लाग्ने, घरि के हुने, वा फेरि घाम लाग्ने। अघि भर्खर कस्तो राम्रो दामी भएर चाहिँ अहिले फेरि यतापट्टि कालो भइसक्यो। घाम चर्केर मऱ्यो। अघि नै आउनु भनेको मान्छे यतिखेर हिँडेको छ, त्यसले के भन्नुहुन्छ। अब काम सकिसकेर हुन्छ होला। आए आए लड्यो, झन्डै लड्यो फेरि। चाँडै आउनु न, दुईजना मिलेर काम सघाउनु पऱ्यो भन्नुभएको दिदी। म यतिखेर भयो के भन्नु है, आफू पनि काम हुन्छ, बाख्रालाई पानी सानी खुवाउनु यतिखेर भयो। दिदी नरिसाउनु होला, यतिखेर भयो। म आएन साथीहरू, अब दिदी घर पनि आइपुग्यो, म दिदी घर पनि आइपुगिसकेँ होइन। साथी मार्ने भयो, अब मार्ने भयो दिदीले। दाइको भैँसी ओइ गोरु बच्चाहरू बाख्रा पनि फिल्म हेरी हेरी काम गरेर मान्छेको सातो पुत्लो खायो बिचरा, सातो सातो कोला कोला दिदी। फिल्म हेरेर अझ सकिन लाग्यो। यति दुईजना मिलेर गर्नु पऱ्यो, आउनु भने यतिखेर भयो। सरी है दिदी। छैन। मनमा नै रिसाए पनि मुखले छैन भन्नुहुन्छ दिदी। सातो खाइदियो होइन त। यस्तो छ हाम्रो काम चाहिँ, दिदी र मेरो काम चाहिँ डेली गर्ने काम चाहिँ यो होइन दिदी। झन् होइन। ए पसिना है पसिना, फ्यानको छेउमा बस्नु पऱ्यो म। फाइनली साथीहरू दिदीको काम पनि सकिसकेछ। म चाहिँ फोकटमा आएको मात्र भयो दिदी। सक्यो होइन त? सातो खाइदियो होइन त? काम सक्यो? कति सादै सादा रहेछ। अब त सकिसक्यो साथीहरू। अब म चाहिँ बिहानै दुईजना मिलेर गर्ने भनेको थिएँ। अब के गर्नु दिदी, घरमा नि काम धन्दा गर्दा गर्दा यतिखेर भयो। दिदीले सकाइसक्नु भएको छ साथीहरू। अब फेरि अर्को भिडियोमा भेटौँला। फ्यानको छेउमा बसेको छ। अब चाहिँ दिदीको काम पनि भ्याइसक्यो रहेछ। अब म नि एकछिन यहाँ फ्यानमा बसेर दिदीसँग गफसफ गरेर जान्छु। साथीहरू घरमा फेरि पनि म फेरि फर्किन्छु एकछिनमा। एकछिन 10-15 मिनट बस्नु पऱ्यो। यहाँ गर्मीले यस्तो भयो। फ्यानको छेउमा बसेको छ।